सबैजनालाई नमस्ते, नमस्कार है मेरो तर्फबाट। आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। मेरो च्यानल अलिक खोइ के भइरहेछ आजभोलि चाहिँ, त्यस्तो साह्रो धेरै राम्रो भ्युज पनि गइरहेको छैन। हुनु त कन्साना पहिला पनि गएको थियो र छन चाहिँ, तैपनि अलिकति लाइक भ्युज कम आइरहेको जस्तो लाग्दैछ मलाई यो पछिल्लो समयमा चाहिँ। किन होला त्यस्तो भन्ने हो मेरो मनमा खुल्दुली, अलिकति खुल्दुली त भइ नै हाल्छ, तैपनि केही छैन, गुनासो छैन, नहेर्नुहोस्। आइया, पापै बोले कि क्या हो। अनि मेरो चाहिँ भर्खर भर्खर गुड मर्निङ भएको कि, खासमा चाहिँ म आज पानी लिन जाँदैछु। म एक्लै छैन, आज चाहिँ थुप्रो हुनुहुन्छ अरे। त फटाक्सी, प्रोचिदेल, ढोरेनी, म भइहालेँ लोर्सेको होइन। धेरै छौँ रहेछ आज चाहिँ। अनि पहिला चाहिँ अब बर्खा नभइन्जेलसम्म चाहिँ सबैजना मिलेर पानी बनाउनु जाने, जब बर्खा लाग्छ त्यसपछि चाहिँ हामी मात्रै जाने हो कि पानी लिन चाहिँ, त्यस्तो चलन छ। अनि पहिलादेखि नै त्यस्तो छ चलन, किन हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। भन्दा पनि उता धेरै पानी पलाउँछ, हाम्रोतिर पलाउँदैन, त्यही भएर चाहिँ उतातिरको मान्छे चाहिँ पानी बनाउनु जानुहुन्न खासमा चाहिँ है, त्यो भन्न चाहन्छु। अनि आज चाहिँ सरसफाइ, अब चाहिँ पानी पलाउँदैन नि त हो त, त्यही भएर चाहिँ यतैको पानी खाने रे। बिहानै उठेकोले होला निन्द्रा लाग्यो मलाई त। यस्तो उकालो चाहिँ खासै हिँड्न सक्दिनँ है, उताबाट जानलाई माथि जानलाई घुमेर जानु साह्रै गाह्रो लाग्यो। यो उकालो हिँड्नै सकिएन भने के गाह्रो हो। छ्या, जिन्दगी नि मुटुको रोगले साह्रै लथालिङ्ग हो मेरो त, न हिँड्नु सकिने न केही गरी खानु सकिन्छ भन्ने। अरे भाइ साहब देखिए कितना डेंजर है, इधर से ऊपर जाने का है, लेकिन इधर भी बहुत डेंजरस है। इधर में आज बत्ती ऊपर जा रहा हूँ मैं। देखिए देखिए दोस्तों, मैं कैसे ऊपर जा रहा हूँ। ऊपर से नीचे हम जल्दी नहीं जा सकते क्योंकि मेरा हार्ट का एक नंबर कमजोर है, इसलिए मैं धीरे धीरे जा रहा हूँ। ऊपर तक चढ़ना है हमें, ऐसे जाना है, बहुत खतरनाक है। इधर से गिर गया तो उधर चपलक चुपलुक पानी में हो जाएगा। ए हम देखिए दोस्तों, फिर ये ऊपर भी बहुत डेंजर है इधर से जाने का, इधर से उधर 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 होकर जाना है। हाँ मेरे को, लेकिन ये पहाड़ चढ़ने में बहुत मजा आता है, बहुत डेंजरस भी है, लेकिन हम कैसे जाए, ऊपर से नीचे गिर गया तो खन्ती खल्लास उधर, हम ऊपर नहीं जाएंगे, इधर से घूम के जाना पड़ेगा। हमको कुछ भी तकलीफ नहीं है, लेकिन ऊपर जाने में मेरे को दिक्कत हो रहा है। हिंदी भाषा मजा से नहीं मिल रहा है होगा। हम घरी घरी ऐसे ठोकर खाकर हम चंडी से ज्यादा बहुत अच्छा नाच रहा है। आज तो बारिश भी होगा शायद, ऐसा लग रहा है, क्योंकि यहाँ पर सब संसारी। मैंने सुबह सुबह उठ के मेरे बहन को फोन किया था, मैंने बहन ने कहा था यहाँ पर तो बारिश होने लगा है, उधर कैसा है बोल रहा था। हाँ मैंने भी कहा है इधर भी बारिश होने का चांसेस बहुत बहुत ज़्यादा है, ऐसा बोला था मैंने। लेकिन यहाँ बारिश हो सकता है, लेकिन बारिश तो नहीं, भूकंप जरूर आ जाएगा, ऐसे दिन कर रहा है। आज तो मैं हिंदी में बोलकर आज तो मैं हिंदी में बोलकर भिडियो सका लूंगा, सका लूंगा भनेको थिएँ। बहुत गाह्रो, हम नहीं बनाएंगे, हम सीधा ऊपर जाएंगे, अभी भिडियो नहीं बनाएंगे।
पानी सबै हेल्ने त।
गोका भनेको कुरा फुस्ना थिएँ भने पदम दाजु, गोका भनेको कुरा नि। ओङ्गेलेका नि खोल्ले बिना मे दर्शनी मिम मे बनकेरा मिम ढोक्रेबुङमा मिम रोपुङ भनेको थिएँ, कोखे खोल्ले जानाका।
कु धेरै मिना ल्याउँछ है, ढोक्रेबुङमा मिना चाहिँ कु धेरै उयो गर्छ।
मे ढाला अरे मे ठाउँ ठाउँ जसले जागिहाल्छ।
ओङ्गेलेका चाहिँ क्रोक्ती भने आला गेले अब ओतलाको धालिन गुइलै नि मिना छैन।
छैन।
आला आला।
भयो त नि।
हजुर?
ढाले क्रोकिलो भयो।
क्रोकिलो नि हुन्छ, घ्रङको वरिया क्रोकिलो भइगयो नि।
मेरो बेल
तर ओङ्गेलेको क्रोक्ती भने सजिलो भनेर नि।
धेरै बढाउँछ अरे ढोकिनाका ढोक्रेबुङमा चाहिँ।
त्यही सुनेर गर्नु चाहिँ खोजेको, कोलेका नि हामी सक्नु।
आखिरमा हुनसम्म चाहिँ सिङ्गोला मे ढोक्रेबुङमा गर्दा के के आउँदैछ। मेरा पनि चिकन दिने भन्दो रहेछ है।
कुवा कोतो कलबसा घ्रङको खोला र कुसाड्डा भने त अनि बसाइ सराइ।
बाल्दी खोला। भएन, अनि फेरि दुधकोसी लाँदा पानीमा बसी।
पम्का। बल काम पम। मिल्लाको नै अलरेडी पाइपमा त हालेको छ नि त।
अब त्यही माथि। अर्कोपट्टिबाट चाहिँ होला हौ त्यो।
एउटा ढुङ्गाले, सानो ढुङ्गाले थिचिदिनु माथि।
नयाँ नयाँ चाहिँ लैजाउँ, थोत्रो चाहिँ छोडिराखौँ न। कोही बेला पनि धोक्रो काङ्गो कि राखिराख्नुपर्छ।
आउँछन् होला, म पर्खे, रमेटेर पर्खे, होला।
नत्र भए मिनाकार होला। नमाकार होला। रूप्रा मेघोलाका काम गर्दै होला।
अन्त मिलन आउँछ होला ठिक्कै।
मान्दै।
अस्ति हामी जाँदाखेरि सक्न आँटेछ त अनि, माथि टोले जाँदाखेरि होइन?
आदरणीय दर्शक महानुभावहरू, हिजोको भिडियोमा म चाहिँ आजको भिडियो जोड्दैछु। फेरि अस्तिकै अमलाकै ठाउँमा आएको छु है म। अनि आज पनि दुई दिने भ्लगै भएको छ, होइन? म त्यही जानकारी गराउन चाहन्छु। म यहाँनिर अमलासहित आउँदैछु। अब कहाँ भन्दाखेरि घरतिर। गाउँघरमा बसाइ छ, अमला खाइ छ है, योभन्दा अरू केही सकिएन। अनि म चाहिँ यो अमला घरमा लगेर टक्क राखेर खानु पर्यो भनेर हिँड्दैछु है। काजुभन्दा तकरा अमला, काजुभन्दा तकरा अमला, खान्छौ भने आऊ ऋषि धमला, तर खोटाङतिरै ल भन्न चाहन्छु। म चाहिँ यहाँ अमलासँग आइपुगेँ नि त, होइन? यो चाहिँ तल्लो घर, छिमेक घर, होइन? त्यहाँदेखि माथि चाहिँ हाम्रो हो जग्गाहरू चाहिँ। अनि मैले देखाउनु खोजेको चाहिँ नि, अब यहाँदेखि हेर्नुहोस् है, यो परदेखि होइन मल चाहिँ अलिक बाक्लै थुपारेको जस्तो लाग्यो मलाई। यहाँदेखि अब यताको छेउ यो पर ठ्याक्क अहिले चाहिँ आधी भएको छ, आधी भएको छ। अब त्यहाँदेखि उता मल चाहिँ कम पस्छ, तर गारा चाहिँ बराबरी भएको छ भर्खर। किन मल चाहिँ कम पस्छ भने उता सानो गारा छ, अलिक सानो छ, सानो सानो हुँदै गएको, त्यही भएर लन्ठा भनेर के यो ठुलो गारामा चाहिँ एकै दिनमा केही काम नसकिने। छिमेकीको घर अलिकति उजारिएको थियो, कोही आउँदैनन्। हाम्रो घर चाहिँ माथि त्यो पनि हो, अब उतापट्टि नि यस्तो छ ल। ओइ म त खाजा पकाएर खुवाउनु पर्ने, ढिलो भयो, गएँ ल, बाई बाई। फेरि हिजोको भिडियोमा आज अर्को भिडियो जोड्दैछु है। भर्खर गुड मर्निङ हुँदैछ मेरो चाहिँ, 9:09 भएछ ठ्याक्कै। भर्खर गुड मर्निङ हुँदैछ मेरो। भिडियो एडिट सिडिट गरेँ हल्का होइन, हिजोको अस्तिको दिनको हिजोको, अनि फेरि अब आज अन्त्य गर्नु पऱ्यो नि त, त्यही सोचेर चाहिँ अनि मैले भिडियो एडिट गरेँ। अलिकति सोचेँ भनेर एकछिन भाले पनि यतिखेरै बास्नुपर्ने हान्छु म तेरो काम पर हुने गरी। आमालाई चाहिँ यहाँ यसरी खानुपर्छ भनेर बिहान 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 बेलुका जतिखेर हुन्छ त्यतिखेर खाने भनेर यहाँ राखेको झुन्डाएर लिएर। पोलेर खाउँ कि भुटेर खाउँ तँलाई? मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है। भाले त हल्ला गरेको छ, रक्सी पकाउँदै हुनुहुन्छ होला आमाले। बास्ताम रक्सीमै चाहिँ
बास्ताम न्याउँ।
बान्ते लाउँ मिन्यो। आमाले रक्सी पकाउँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ। भर्खर गुड मर्निङ हुँदैछ मेरो चाहिँ। अस्ति यहाँ भेना आउनुहुन्छ भनेर यहाँ सिकुटी पनि ल्याइदिएको थियो, नआउने के हो भेना। कसले भने जस्तै भाले मेरो हात दिएर पछि लाग्यो भने म जति भ्लग बनाउँदै जान्छु, म बोल्दै जान्छु त्यति बास्छ भने। झन् मैले यो गीतहरू ट्राई गर्दैछु होइन, गीत भन्दा नि ऱ्याप, मैले गीत पनि ऱ्याप पनि एउटै नै हो। ऱ्याप मैले लेखेर ट्राई गर्दैछु कि झन् बिट बजाउनु पर्छ होइन। यति आएर के त्यो बरन्डामा के ऊ पनि ऱ्याप गाउनु खोजेको होला, यति रिस उठ्दैन, कुन दिन म पोलेर खाइदिन्छु होला। ल त्यही हो है, आजको मेरो भिडियो कस्तो के लाग्यो है कृपया कमेन्ट गर्नु होला भन्न चाहन्छु। र कस्तो हो सब्सक्राइब गरिदिनु न हो, गरिदिनु लाउनु कसैलाई सब्सक्राइब बेगर मलाई नमजा लाग्यो। यहाँ धेरै छैन सब्सक्राइबर, 1K पुऱ्याएपछि चाहिँ हुनु त 1K पुगिसकेपछि नि केही हुनेवाला त छैन, तैपनि 1K पुगिसकेपछि यहाँ केही न केही शर्तहरू छन् कि यहाँ 1K पुगिसकेपछि यहाँ केही न केही हुन्छ भन्ने कुरा छ। त्यही भएर चाहिँ यहाँ पुरा गरिदिनु पर्यो के, नत्र भए म हार्छु। यहाँ म जितेर यहाँनिर गोप्रो ल्याउनु छ भन्दैछु, झन् तपाईँहरू कस्तो सहयोग नगर्नु भएको के। मैले जितेँ भने 1K subscriber अनि 1.5 लाख भ्युज पुऱ्याउनु सकेँ भने, सबै गरेर के त्यति पुऱ्याउनु सकेँ भने मलाई के आउनेवाला छ भने नि गोप्रो आउनेवाला छ के विदेशबाट। कुरा बुझ्नु न हो, सहयोग गरिदिनु के मलाई है। कमसेकम गोप्रोबाट भिडियो बनाएको अलिकति कन्टेन्ट राम्रो बनाउनुलाई त मलाई त राम्रै क्वालिटीको चाहियो नि त क्यामेरा। त्यही भन्न चाहन्छु, मलाई सक्दो सहयोग गर्नु होला ल।